नमस्ते सम्पूर्णमा, म छु घोराही उपमहानगरपालिका वडा नम्बर 15 को यो रासपाको पार्टी कार्यालयमा। आज चाहिँ दाङ क्षेत्र नम्बर 2 का रासपाका उम्मेद्वार बिपिन कुमार आचार्यज्यूले 43,559 मतले विजय भइसक्नु भएको छ। उहाँले प्रतिद्वन्द्वी शंकर पोख्रेललाई करिब करिब 28,272 मतको फराकिलो अन्तरले विजय प्राप्त गरिसक्नु भएको छ। उहाँलाई स्वागत गर्नको लागि पार्टी कार्यालयमा सम्पूर्ण शुभचिन्तकहरू जम्मा भएर नाचगान गरिरहनु भएको छ। उहाँ कतिखेर आउनुहुन्छ, सबै उहाँको पर्खाइमा हुनुहुन्छ।
जय घन्टी, जय घन्टी, अब की बार, अब की बार, अब की बार, अब की बार, जय रवि, रवि दाई।
भनेपछि नेपाली जनताको भन्ने
यो जित कसको? यो जित कसको? यो जित कसको?
यो जितलाई कसरी लिनु भएको छ दाइ हजुरले?
हजुर, यो जित त तपाईँको राजा पृथ्वीनारायण शाहले जब देशलाई नै उत्पत्ति गर्नुभयो नि, त्यहाँदेखिको लगभग 300-400 वर्ष पहिलेबाटको पुरानो इतिहासलाई तोड्दै अहिले जनता यति उकुस मुकुस भएछन् नेताबाट भन्ने कुरा यसरी प्रमाणित भयो नि।
देशभर घन्टीको माहौल, थाहा भइसक्यो।
अहिले तपाईँ हामी सबैलाई त्यो थाहा भएकै कुरा हो। अब आउने सरकारले पक्कै पनि देशलाई उन्नति प्रगतितिरको बाटोमा लाग्छ भन्ने म एकदम ढुक्कको साथ भन्न सक्छु।
देशभर चुपचाप घन्टी छाप, भ्रष्टाचारीको पत्ता साफ भन्ने नारा जस्तै माहौल देखिरहेछ अहिले।
हजुर, एकदम एकदम हजुर, एकदम देखिरहेछ, एकदम देखिरहेछ, घन्टीमय भइरहेछ। अबको सरकारले जनताको भावना बुझेर काम गर्नेछ भन्ने एकदम पूर्ण आशा र विश्वास गर्दछु मैले।
अपेक्षा ठुलो छ, जसरी यहाँहरूले जिताएर पठाउनु भयो त्यो अनुसारको जनमुखी कार्य हुनेछ भन्ने यहाँ कुरामा विश्वस्त हुनुहुन्छ होइन त?
ठुलो हजुर, एकदम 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 एकदम
एक नम्बरमा कर्मचारी सचिने छन् भन्ने ठुलो आशा छ।
आशा छ।
हजुर।
नेपाल देशका कर्मचारीहरू सचिने छन्, टेबल मुनिबाट घुस खाने छैनन् भन्ने ठुलो आशा छ।
सच्ची नै छन् भन्दा पनि सच्चाइ नै छ।
सच्चाइ नै छ। सच्चाइ नै छ।
बालेन सरकार हो, पक्कै पनि सच्चाइ नै छ।
यसको कानुन बन्नेछ,
काम नगर्नेहरू पत्ता साफ हुन्छन् भन्ने यो निर्वाचनको जुन आएको छ रिजल्ट, यसले जनाउँछ जुन पहिलाका दलहरूले केही नगरे पनि यो मेरै ठाउँ हो, सबै जनताहरूले मलाई नै भोट दिन्छन् भन्ने जुन उनीहरूको एउटा अहमता थियो त्यो चाहिँ यो निर्वाचनले तोडेको छ। त्यसैले अबको जुन सरकार बन्छ, युवाहरू अगाडि बढेका छन्, युवाहरूले राम्रो नेतृत्वको साथ राम्रो सरकार बनाउनेछन् भन्ने हामीलाई पूर्ण आशा छ र भरोसा पनि छ।
जनताहरूलाई पनि आशा छ।
अनि चार
पुरा भ्रष्टाचारीहरूको अन्त्य हुन्छ भन्ने हामीलाई ठुलो आशा छ। सबैभन्दा।
हामीहरू चाहिँ जो नेपालमा व्यथित थियो, 5 पुस्ता, मेरो घरमा 5 पुस्ता भइसक्यो, बाजे, बा, म, मेरो छोरा अनि नाति, 5 पुस्ता भयो। 4 पुस्ताले भोट हालिसके। अझै पनि तिनीहरूले चाहिँ राल चुहाइरहेका थिए कि हामी प्रधानमन्त्री बन्ने, जम्मा त्यसैमा लडाइँ थियो। र अब चाहिँ यो शासन यति ढलिसक्यो र अब चाहिँ राम्रो होला भन्ने चाहिँ हाम्रो छोरा नातिको लागि राम्रो होस् भन्ने यही कामना छ। र सुशासन लिनुपर्छ। जो पनि अब आउने सरकारले चाहिँ कुनै पनि प्रोजेक्टहरू जो पनि गर्छ त्यो गुणस्तर चिज होस्, चाहे थोरै बनोस् तर कमर्सियल नबनोस्, राम्रो बनोस्, एकदम राम्रो गुणस्तरमा चाहिँ कोही कम्प्रोमाइज नगरोस् सरकारले, यही भन्न चाहन्छु। र यो देश चाहिँ राम्रो बनोस्, सुशासन आओस्, कहीँ पनि कसैको सम्पत्तिहरू चाहिँ तोडफोड चाहिँ नहोस्, कहीँ पनि एउटा जनताले चाहिँ अर्को घरमा ढुङ्गा हान्ने काम कदापि पनि नहोस्, कसैको रगत नबगोस् यो देशमा, एकदम राम्रो होस् भन्दै म चाहिँ यो आउने सरकारलाई चाहिँ, बालेनजीको सरकारलाई चाहिँ म यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्।
बालेन रवि चाहिँ छुट्नु भएन कहिले पनि।
होइन, 5 पुस्ता भइसक्यो, 5 पुस्ता भइसक्यो, अझै पनि।
यो जितलाई कसरी लिनु भएको छ? यो जितलाई कसरी लिनु भएको छ? कतिको खुसी हुनुहुन्छ
धेरै खुसी छ।
आमा? कतिको खुसी हुनुहुन्छ
आमा भन्नुहोस्।
हजुर हजुर
हामी आजसम्म खुसी थिएनौँ, अब हाम्रो छोरा नातिलाई कतिको खुसी राख्न सक्नुहुन्छ बिपिन बालेन रविले, त्यति हो बा।
हजुर। अहिले त देशैभरि घन्टीको माहौल छ, बाहिरको माहौल हेर्न पाउनु भएको छ कि छैन आमाले चाहिँ?
बाहिरको हेरेको छैनौँ बा।
देशैभरि घन्टी नै घन्टीका उम्मेदवारहरूले जितिरहनु भएको छ।
त्यसै भएर अहिले त टक्कर विदेश देश विदेश नाति नातिनाले पनि घन्टी लगाए जेही भन्छन् मलाई, घन्टी हाले जेही भन्छन् बा,
भोट हाल्नुभन्दा अगाडि नाति नतिना विदेश हुनुभएको कसैले फोन गरेर केही भन्नुभयो कि भएन हजुरलाई?
भने हुन् बा, जेही घन्टीले हाल्नलाई भोट भन्छन् बा, जम्मा त्यही छ बाबु, त्यही भएर बसेको छु बा।
के भन्नुभएको थियो?
हजुर हजुर,
हजुर हजुर।
नाति नातिनाको इच्छा पुरा
अब के होस् भन्ने आशा छ त आमालाई? अब जिताएर त पठाइसक्नुभयो भन्दा पनि हुन्छ।
जिताएर पठायौँ बाबु, अब देशको विकास होस्, हामी त बुढो भयौँ, छोरा नातिको पाल्टी एकदम जय जय राम्रो गरेर सकुन् बा।
हजुर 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 हजुर।
यस्तो तालीबाज गिराएर मात्र भएन, हो कि होइन?
भएन, हो हो हो।
तालीबाज गिराएर नाचेर पनि भएन, सबै युवाहरूलाई राम्रो होस्, युवाको पालो आयो, अब देश बनोस् बाबु।
हजुर। हजुरले जसलाई भोट दिनुभयो अहिले त्यो पार्टीले के भनेको छ भने माल्यार्पण नगर्न, यसरी विजय जुलुस र्याली ननिकाल्न भनेको छ, त्यो चाहिँ ठिक होइन भनेको छ।
त्यो यहाँ मात्रै हो,
त्यो चाहिँ कतिको सही लाग्यो?
बाहिर हुन्न, देशभरि छ
ठिक लाग्यो बाबु मलाई।
ठिक लाग्छ।
कता बुढाबुढीलाई ढेकाल्छन्, लत
तर बाहिर
पुराना
हाल्छन्, फाल्छन्,
हजुर
पार्टीहरूले गुन्डागर्दी
गजब मानेको छु बा।
हजुर हजुर
गरेर नयाँ पार्टीलाई केही अब
राम्रो
हजुर हजुर
आक्रोशमा केही गर्न सक्छन्।
त्यही होस् बाबु।
जेनजीहरूको त्यस्तो आन्दोलन भएको बेला जेनजीहरू अब त्यसरी मरेका थिए, उनीहरूको शोकमा पनि हामीले त्यस्तो उत्सव मनाउनु पनि अलि ठिक छैन।
हजुर
त्यसैले पनि यो ठिकै छ। अब नेताहरूलाई संरक्षण गर्नको लागि पनि ठिकै छ।
हामीले भविष्य
उनीहरू यस्तो हुलदङ्गामा केही हुनसक्छ, हाम्रा नेताहरू भर्खर भर्खर जितेर आएका नेताहरूलाई केही क्षति हुनसक्छ, त्यही भएर यो ठिकै छ। यो हामी आफै खुसी छौँ, उहाँहरूले जित्नुभएको आफै खुसी छौँ।
ठिकै छ, अब अरूले पाएर दिउँ।
त्यही हो, उहाँहरूले गर्नु होला देश हामीलाई।
भुवन बाबुलाई माया लागेको थियो, भेट्न पाइयो बा, भेट्न पाइयो हजुर।
हजुर, हस्, खुसी लाग्यो मलाई पनि।
अहिले हाम्रो यो सुरुवाती संस्कार भन्नुपर्छ, जो अहिले हामी जो जुलुस जो गरेनौँ नि, यसलाई रासपा सरकारको सुरुवाती संस्कार भन्नुपर्छ, जो कि हामी 76 जना जेन्जी विरुद्धको उसमा रोड सो गरेर देखाउन चाहेनौँ। यो नै हाम्रो चाहिँ सुरुवात मतलब हामीले हाम्रो सुरुवाती संस्कार नै यही हो भन्न चाहन्छु मैले।
ल के भन्दै हुनुहुन्थ्यो? अलि अगाडि आउनुहोस् ल, भन्नुहोस्, भन्दा हुन्छ, जोडले भन्दा हुन्छ।
भन्नु अगाडि आउनुहोस्, आउनुहोस्।
ल
अब यो अब हामीले चाहिँ नयाँ सुरुवाती गरिरहेका छौँ।
हो हो,
अब देशभरि घन्टीमय भएको छ।
परिवर्तन गर्यो यसपटक मत।
यस्तो मजाले परिवर्तन गरियो। अब हामीहरूको जेनजीको सपना पनि साकार गर्नुपर्छ।
हजुर।
यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यले हामीले भोट दिएका थियौँ त्यो उद्देश्य चाहिँ पुरा गर्न पर्यो यसले, होइन?
त्यही हो,
हाम्रो चाहिँ किनभने हाम्रो देशमा भएका कल कारखाना उद्योगहरू यही चाहिँ सञ्चालन हुनु पर्यो।
देश विदेशबाट केटाकेटी फर्किन पाउन्,
विदेशी युवाहरूले रोजगार पाउनु।
अनि
रोजगार पाउनु
विपिन तिम्रै नाउँमा
अनि अर्को कुरो सर, जो नेपालमा छिनछिनमा जो सरकार बदलिन्थ्यो नि त्यो सिस्टम पनि खत्तम होस्, यहीबाट न्यु होस् कि राष्ट्रसभाको जहिलेबाट बहुमतको सरकार बन्यो त्यसपछिबाट चाहिँ नेपालमा चाहिँ प्रधानमन्त्री बदलिने, अनि त्यसबाट सरकार छिनछिनमा बदलिने, यताबाट उतातिर पहिले जाने सिस्टम चाहिँ खत्तम होस् भन्ने चाहिँ त्यो पनि शुभकामना छ पुरा नेपाली जनताको।
त्यसको अन्त्य होस्, जरैबाट बिपिन कुमार आचार्यको विजय भइसकेपछि खुसीमा शुभचिन्तकहरूको रमाइलो हेर्नुहोस्।
कुन हो तपाईँको?
हरियो ए हरियो
मोबाइलमा सकेर त्यहीमा खिच्यो, त्यहीमा एडिट गरेर झ्याप्प हाल्यो।
अलि पछाडि जानु त, पछाडि पछाडि अलि पछाडि, यो ठुलो भएपछि राम्रो हुन्छ क्या यहाँ, होइन? ठुलो भए धेरै मान्छेहरू नाच्न होइन? अलि पछाडि।
कसले गोली चलाउन आदेश दियो यिनीहरूलाई? जो स्कुलको बच्चा घरमा फर्किन पाएको छैन, कति बित्या होला उनको घरमा, उनको घरमा नै हाम्रो घरमा नि बित्या सोच्न पर्छ हामीले, हो कि होइन?
यो चाहिँ छानबिन हुनुपर्छ एकदम।
अब आउने सरकारले छानबिन गरेर कारबाही गर्नुपर्छ भन्ने माग।
अब आउने सर छानबिन गरोस्, कारवाही गरोस्, यिनी दोषी जो होला उसलाई कारवाही हुनै पर्छ। हाम्रो मागै नै त्यही हो, एक नम्बरमा उनीहरूलाई कारवाही हुनै पर्छ।
मागै त्यही छ, त्यही भएर नै हामीले भोट नै परिवर्तन गरेको हो नि त।
हामीले सबलाई
हुन्छ आमा, अब शोकलाई यति बेला शक्तिमा बदल्नु पर्नेछ होइन, त्यसैले अब
शक्तिमा बदल्ने छ हो। सबैभन्दा मलाई चाहिँ यिनी बच्चाले न्याय पाउन्, यिनको खुनले न्याय पाओस्। आजको जित भनेको उनीहरूको जित हो, हाम्रो जित होइन। तिनी बच्चाले न्याय पाउनुपर्छ।
हस् आमा, हस्, धन्यवाद। आमाको बारेमा भन्दै हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुन्थ्यो, तर मत हाल्ने भनिसके पछाडि जुन उहाँ बस्नुपर्ने अवधि थियो क्यान्सल गरेर आउनुभयो भनेर भन्नुभयो।
हजुर हजुर हजुर, क्यान्सल गर्नुभयो। आमा 6 महिनाको लागि जानुभएको थियो। मेरो भाइहरू सबै बाहिरै छ दुईवटा, अनि सानो दुई महिनाको बच्चा बोकेर आमा आउनुभयो कि नेपाल। भाइले पनि एकदम सपोर्ट गर्नुभयो। भाइले पनि एक या दुई भोटले पनि हाम्रो उसले हार्न हुँदैन, योचोटि देशले परिवर्तन खोजेको छ, परिवर्तन हुनैपर्छ, एक भोट पनि हामी छोड्न हुँदैन भनेर त्यसरी पठाउनु भयो। मेरो भाइहरूले पनि पठायो आमालाई।
ल अन्तमा केही छ?
हामी धेरै खुसी छौँ हेर्नु। हजुर
जित त अब हजुरहरूको जित भइ नै हाल्यो, यो जनताको जित हो, कुनै
जित त हजुर हजुर जनताकै
मेरो बच्चाको जित,
उम्मेदवारको जित होइन।
जित हो।
यो
हजुर हजुर
अब जसले यस क्षेत्रको प्रतिनिधित्व अथवा कुनै पनि क्षेत्रको प्रतिनिधित्व गरेर जानुभएको छ
जित मेरो बच्चाको जित। मैले सोच्थेँ एउटा आमाको
हजुर
उहाँहरूले अब आफ्नो दायित्व पुरा गर्नुपर्ने ठाउँमा हुनुहुन्छ।
जित होइन, यो एउटा आमाको कोख रित्या छैन, एउटा
गर्नु पर्यो। हजुर
त्यसैले बाटो चाहिँ नबिराउनु होला भन्ने सुझाव
यो बच्चा छन् नि तिमीहरूको भाइ बहिनी कसैको हो,
हजुर
यहाँहरूको पक्कै पनि।
बहिनी छ, कसैको भाइ छ, यिनी सब बच्चा हाम्रा हुन्।
हो, हामीले त्यही नै भनिरहेको छौँ। हामीले जुन आशा राखेर हजुरहरूलाई जितायौँ है, जुन हामीले आफ्नो सबैले यहाँ रिसाउनु भएको छ, प्रायः कुनैले यस्तो भएछ, तर हामी कतै पनि हेरेनौँ कि हामीलाई परिवर्तन चाहिएको थियो, परिवर्तन अवश्य हुन्छ, हामीलाई यो एकदम विश्वास पनि थियो हेर्नु।
छोराछोरी हाम्रै सोच्न पर्छ उनीहरूलाई।
तर हामीले जतिले पनि भोट दिएर हजुरहरूलाई जितायो, प्लिज हजुरहरूले त्यो बाटो चाहिँ नबिराइदिनु होला। हामीलाई जे आशा गरेर हामीले हजुरलाई पदसम्म पुऱ्याएको छौँ त्यो चाहिँ सबै सफल होस्, जनताहरूलाई निराशा नगरिदिनु होला प्लिज है। जनता कुनै पनि निराश नहुन परोस् कि हाम्रो अहिले हामी जति खुसी छौँ यसको दुगुना खुसी जब काम हुनेछ नि, यहाँ हत्याराले सजाय पाउनेछ नि, तब हामी त्यतिखेर विजय जुलुस निकाल्नेछौँ कि त्यतिखेर हामी साँच्चीकै विजय जुलुस त्यतिखेर निकाल्नेछौँ हो साँच्चीकै। हामी त्यति चाहिँ हामी त्यति अहिले नहोस्, हामी ठिक छ जित्नु भएको छ, पदसम्म पुग्नु भएको छ, त्यो खुसी त आफ्नो मनमा छ, तर जति बेला काम गरेर देखाउनुहुन्छ नि त्यसपछि हामी यही ठाउँबाट हामी विजय जुलुस निकाल्नेछौँ हो, त्यति हामी आशा गर्दैछौँ हेर्नु हजुरहरूबाट।
हस् हस्, केही छ हजुरको?
नै ठिकै छ, उहाँले भनेको जस्तै हुनु पर्यो।
कपी पेस्ट।
हजुर परिवर्तन भयो।
यति बेला देशमा परिवर्तन भइसकेको छ, अब काम गर्ने दायित्व।
शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो, शिक्षा स्वास्थ्य मेन हेर्नु पर्यो यसमा।
शिक्षा स्वास्थ्यमा पनि अब गोजीमा नभएको मान्छेहरूलाई चाहिँ पाउनु पर्यो है। हामीलाई त्यही हो कि हाम्रो एउटा भने सबभन्दा शिक्षा नभए मान्छे कस्तो हुन्छ भन्नु त, शिक्षाभन्दा ठुलो हतियार केही छ? शिक्षाभन्दा ठुलो हतियार केही पनि छैन। त्यही भएर शिक्षा हजुर हजुर पैसा नभएकोलाई ठिक छ, हजुर हजुर इच्छा हुने मान्छेले शिक्षा समानता हुनु पर्यो कि त्यो चाहिँ हुनु पर्यो,
बालेन शाहले भनिसक्नुभयो गोजीमा पैसा नभएको जसले चाहिँ शिक्षा आर्जन गर्न पाउनु पर्यो। हो,
बोली मात्रै होइन, व्यवहारमा पनि हुनु पर्यो भन्नु बास त्यो
व्यवहारमा पनि लागू गर्नु पर्यो। त्यो गर्नु भएन त हामी छौँ नि, फेरि छैनौँ। उहाँहरूले आफै भन्नुभएको छ यदि हामीले भनेको चिज पुगेन भने, पुर्याउन सकेनौँ भने अर्कोचोटि उहाँहरू हाम्रो घर दैलोमा के भनेर आउनुहुन्छ? त्यति बेला हामी छौँ नि त। त्यही भएर हामीले सब मिलेर हेर्नु, बाहिर जे भए पनि भित्र मनबाट चाहिँ सबैले घन्टीलाई दिनुभएको छ क्या। परिवर्तन सबैलाई चाहिएको थियो, हो कि होइन? परिवर्तन सबलाई चाहिएको छ, तर देखाउटी र नदेखाउटी मात्र भएको छ यहाँ। तर सबैजनालाई, हाम्रो घोराईवासीहरूलाई सबैलाई धन्यवाद है। जति पनि हामीले नेपालवासी सबैलाई, तर हाम्रो यहाँ घोराईमा पनि सबैजनालाई धेरै धेरै धन्यवाद।
क्षेत्र नम्बर 2। हस्
हजुर, हाम्रो यो नेपालकै जनताहरूलाई सबैलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद।
हस्, यता जेन्जी बहिनी केही कुरा राख्छु भनेर मलाई अगाडिबाटै भनिरहनु भएको छ।
हजुर।
हजुरको नाम चाहिँ के हो?
दिपेक्षा बुढाथोकी।
केही कुरा राख्न खोजिरहनु भएको छ कि भन्नुहुन्छ?
मैले चाहिँ यो जुन अहिलेको जुन हाम्रो प्रतिनिधि सभाको सदस्य छ त्यसमा चाहिँ विभिन्न प्रतिनिधित्वहरूले चाहिँ आफ्नो प्रतिनिधित्व दिनुभएको छ र अहिलेको हाम्रो देशलाई चाहिने जुन युवा शक्ति छ उहाँहरूले जित्नु भएको छ र जित्दै हुनुहुन्छ पनि, त्यसमा चाहिँ हामी अत्यन्तै खुसी छौँ। र जुन भदौ 23 र 24 गते भएको त्यो जेनजी आन्दोलन छ त्यो दिन चाहिँ हाम्रो नेपालको लागि, सम्पूर्ण नेपालीहरूको लागि निकै नै अन्धकार दिन थियो र त्यसले चाहिँ अहिलेको जुन चुनाव छ त्यसमा चाहिँ धेरै परिवर्तन ल्याएको छ र शिक्षा स्वास्थ्य त छँदैछ, तर अहिले हाम्रो देशमा हेर्न सक्छौँ, हामीले आफ्नो घर घरमा हेर्न सक्छौँ कतिपय युवाहरू विदेश पलायन हुनुभएको छ। यो हाम्रो देशको अत्यन्तै निकै नै समस्या रहेको छ। अहिले हाम्रो देशमा जनशक्तिहरू हुनुहुन्न, दक्ष जनशक्ति हुनु हुँदैन र दक्ष जनशक्ति नै नभएपछि हाम्रो देशको विकास कसरी होला त? हाम्रो देशमा हाम्रो देशको लागि चाहिने आधारभूत तत्त्वहरू सिर्जना गर्ने दक्ष जनशक्ति नै हुनु हुँदैन भने हाम्रो देश नेपाल कसरी एउटा सौन्दर्यमय देश होला त? अहिले हामी भन्ने गर्छौँ हाम्रो देश नेपाल निकै नै सुन्दर छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, हामी सबैलाई यसमा गर्व लाग्छ। तर हाम्रो देशमा अझै पनि दक्ष जनशक्तिहरू हुनु हुँदैन। त्यसप्रति चाहिँ हाम्रो यो जुन अहिले नयाँ नयाँ युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसप्रति ध्यान दिनुपर्नेछ। हाम्रो देशलाई चाहिँ हाम्रो युवाहरूलाई चाहिने चाहिँ एउटा अवसरहरू दिनुपर्नेछ, रोजगारीको अवसरहरू जति सक्दो सिर्जना गर्नुपर्नेछ। र यति मात्र नहुँदाहुँदै हाम्रो देशका अहिले विद्यार्थीहरू चाहिँ प्राविधिक शिक्षाको अवसर नपाएर चाहिँ विदेश पलायन भइरहेका छन्। उनीहरूलाई प्राविधिक शिक्षाको निकै नै आवश्यक छ। यसप्रति चाहिँ हाम्रो यो नयाँ युवाहरूले चाहिँ पक्कै पनि परिवर्तन ल्याउनु हुनेछ। यसपटक चाहिँ हामी जनताहरूले हाम्रालाई होइन राम्रालाई चाहिँ चुनेका छौँ र त्यसले गर्दा चाहिँ म पक्कै पनि हामी नेपाली जनताहरूको पूर्ण आशा छ हाम्रो यो देश नेपालमा चाहिँ पक्कै पनि एउटा सकारात्मक परिवर्तन आउनेछ। यसै गरी हाम्रो हौसला सबैलाई मिल्नेछ र हामीले पक्कै पनि सबै एउटा नयाँ युवाहरूलाई नै हामीले जिताउने जहिले पनि प्रयास गर्छौँ। यति भन्दै हस्त धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यसमा हामीले घन्टीलाई जिताएर पठाएका छौँ होइन, तर यसमा जितेर पनि घुस र पिट हुनु भएन। जसको स्केल छ स्केल अनुसार हुनुपर्छ। अहिले गरिबी निवारण हुनुपर्छ, अन्त्य हुनुपर्छ। हामी जस्तो पढेका युवाहरू बेरोजगारी भएर यसरी रोडमा आएर रोएर बाध्य भएर बस्नु परेको छ। एउटा हस्पिटलमा जानलाई पनि मेडिकल खाने, मेडिकल मेडिसिन एउटा ल्याउने औषधि नभएर घर रुँदै कति दिदीबहिनीहरू हामी जस्ता चेलीहरू छटपटेर रोडमा बाटोमा अल्पत्र भएर रगत एउटा शरीरमा रगत हाल्ने पैसा नभएर हामी रोएर रोएर आज यहाँसम्म आएको छौँ। हामीले जिताएर पठाएछौँ। हजुरहरूले सोर्स फोर्स के के भन्छन् होइन, त्यो हुनु भएन। सिधा कुरो जसले बोल्न सक्छ, जसले गर्न सक्छ, कामको आधारमा त्यसलाई काम गर्न दिनुपर्छ र जसले काम गरी खाने भाँडोले खोज्दै हिँड्नुपर्छ। अब सोर्सबाट चल्दैन, पार्टीबाट मात्रै चल्दैन। जसको क्षमता छ, बुद्धि छ, ज्ञान छ, त्यसलाई प्राथमिकता दिनुपर्छ। मेरो यो भनाइ छ। आज हामीले जिताएर पठाएछौँ, तर आज हामी सधैँ यसरी घर दैलोमा रोएर, हस्पिटलको बेडमा रोएर, विद्यालयको बेडमा रोएर हामी अभावमा बाँच्ने होइन। फेरि पनि हजुरहरूले यस्तो गर्नुभयो भने हामी त्यसको लागि फेरि हाजिर हुनेछौँ।
हस्, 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 धन्यवाद।